दर्शकवृन्द, पश्चिम नेपालको कञ्चनपुर जिल्ला स्थित पुनर्वास नगरपालिकाको भारतीय सीमा क्षेत्रमा हेल्थ डेस्क राखी सीमा वारपार गर्ने व्यक्तिहरूको एचआइभीसँगै अन्य स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। एड्स हेल्थ केयर फाउन्डेसन नेपालले नेपाल सरकारसँगको साझेदारीमा सुरु गरेको यो प्रयास निकै प्रभावकारी देखिएको छ। प्रस्तुत छ यो रिपोर्ट। आप्रवासी कामदारहरूको एचआइभी एड्स तथा प्रजनन स्वास्थ्य सञ्जाल नेपालका महासचिव बालकृष्ण गैरे नेपालमा आप्रवासी कामदारहरूको स्वास्थ्य सचेतना सम्बन्धी कार्यक्रम र तथ्याङ्क नै व्यवस्थित गर्न नसकिएको गुनासो गर्नुहुन्छ।
अहिले त वडामा डकुमेन्टेसन कहीँ न कहीँ गर्न सकिन्छ नि। ल, इन्डिया जाँदाखेरि भिसा हाम्रो उसको 1955को सन्धिले हामी चाहिँ सिधै डकुमेन्टेसन गर्न नसकौँला रे, तर आफ्नो समुदायबाट को मान्छे कहाँ गएको छ भन्ने कुराको एउटा केही न केही डकुमेन्ट बनाएर लिएर जानुहोस् है भनेर सरकारले व्यवस्था गर्न सक्छ नि। त्यो भयो भने त वडामै रेकर्ड सिस्टम बस्थ्यो नि भनेर हामीले यस्तै एउटा रजिस्टर बनाएर को मान्छे कहाँ गयो, किन गयो, कहिले गयो, कहिले फर्किने, त्यसको एउटा डेटा राखौँ न भनेर त्यसको सिफारिस हामीले गरेका थियौँ। सरकार टेर्दैन।
एचआइभी सङ्क्रमितहरूको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै सङ्क्रमण आप्रवासी अर्थात् बसाइसराई गरिरहने जनसङ्ख्याको छ। यसभित्र पनि खुला सीमा नाकाबाट भारत जाने आउनेको सङ्ख्या अझै ठुलो छ। सरकारवालाहरू यदि भारत जाने आउने व्यक्तिहरूलाई लक्षित गरी सचेतनाका कार्यक्रम वा सीमा नाकामा स्वास्थ्य परीक्षणका कार्यक्रमहरू सञ्चालन गर्न सकिने हो भने एचआइभीका क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सकिने बताउँछन्।
जो चाहिँ साँच्चैको इन्फर्मेसनको आवश्यकता परेको, सूचनाको आवश्यकता परेको वर्गसम्म हाम्रो सूचनाहरू पुगेको छ कि छैन भनेर एकपटक त्यसलाई पनि विश्लेषण गर्नुपर्ने आवश्यकता एउटा छ। र अर्को कुरा चाहिँ हामीले पस्केका सूचनाहरू कतिको प्रभावकारी छ र उनीहरूले ग्रहण गर्न सक्ने अवस्थाको छ कि छैन भनेर हाम्रो सूचनाको क्वालिटीलाई पनि एकपटक हामीले फेरि रिभिजिट गर्नुपर्ने आवश्यकता पनि छ कि जस्तो लाग्छ।
यिनै कुराहरूको सम्बोधन हुने गरी पश्चिम नेपालको कञ्चनपुर जिल्ला स्थित पुनर्वास नगरपालिकाको त्रिनगर सीमा क्षेत्रमा हेल्थ डेस्क राखी सीमा वारपार गर्ने व्यक्तिहरूको एचआइभीसँगै अन्य स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइएको छ।
इन्डियाबाट आउनेहरू मान्छेहरूलाई फर्स्ट त अब सशस्त्रको अथवा पुलिसको सहयोगले त्यो टनेलभित्रबाट छिराएर होइन यहाँ पुगाउँछन् होइन। त्यस्तो ठाउँबाट को लङ टाइमसम्म को बसेर आछ होइन, कति बसेर आछ होइन, कस्तो के स्वभाव भएको छ, कति सङ्गत भएको छ होइन, त्यस्तो हामी काउन्सिलिङ गरेर स्क्रिनिङ गरेर हामी टेस्ट गर्छौँ। अनि हाम्रो स्क्रिनिङ गर्दाखेरि चाहिँ हाम्रो सानो सानो पनि हामीले केही शङ्का अलि पनि पाउने बित्तिकै अनि हामी टेस्टिङमा चाहिँ त्यो मान्छेलाई ल्याइहाल्छौँ होइन सर। अनि अहिले चाहिँ मलेरिया पनि भइरहेछ सर, मलेरिया भइरहेछ, टिबी भइरहेछ, अब एचआइभी नै भइहाल्यो। अरू टिबीहरूको बारेमा पनि, टिबीको बारेमा पनि बताउँछौँ होइन। सबै कुराहरूको बारेमा अब जो मान्छेलाई जस्तो जरुरत छ बताइरहेको हुन्छौँ।
हेल्थ डेस्कमा एचआइभीको मात्रै परीक्षण गर्दा सेवाग्राहीहरू सेवा लिन नमान्ने, सत्य सूचना नदिने जस्ता समस्या देखिएपछि अहिले एकीकृत स्वास्थ्य परीक्षण सेवा विस्तार गरिएको छ। फलस्वरूप जोखिमयुक्त समूहका व्यक्तिहरूलाई एचआइभी परीक्षणको दायरामा ल्याउन सहज भएको छ।
स्पेसल्ली यो माइग्रेन्टमा पनि यो इन्डिया काम गर्ने जाने होइन, अनि उहाँहरूमा एचआइभी सङ्क्रमण प्लस उहाँको परिवारमा एचआइभी सङ्क्रमण बढी भएको हुनाले हामीले त्यो बोर्डरमा नै यो टेस्टिङको व्यवस्था गरेको थियौँ। त्यो गर्दाखेरि कस्तो भयो कि अब एचआइभी मात्र भएर मान्छेहरू एचआइभी टेस्टको लागि मात्र त्यहाँ जान त्यति हाम्रो जति एक्सपेक्ट गरेको थियौँ होइन, त्यति धेरै प्रोग्रेस भएन। तर अहिले रिसेन्टली हामीले यो स्वास्थ्य कार्यालयसँग मिलेर जस्तै यो क्षयरोगको पनि, मलेरियाको पनि हैन। अनि र हामीले यो एचआइभी पनि सँगसँगै टेस्ट गर्दाखेरि यो एचआइभी पोजिटिभ डायग्नोसिस हुने सङ्ख्या पनि बढेको छ र हामीले फोकस पनि एकदमै की पपुलेसनहरू जोखिम समूहलाई गरेको छौँ। र अबको आउने दिनमा पनि हाम्रो यो टेस्टिङ नम्बर भन्दा पनि जस्तै आइडेन्टिफाई त्यहाँ हामीले गर्ने स्क्रिनिङ टेस्ट हो, डिटरमाइन मात्र हो र त्यहाँ त्यो डिटरमाइन किटबाट रिएक्टिभ आयो भने हामीले यो सेतीमा नै कन्फर्मको लागि के अरे सेतीमा नै ल्याउने हो। र यता कन्फर्म भयो भने हामीले एउटा तुरुन्तै गर्ने भनेको जस्तै यतैकै नजिकको क्लाइन्ट छ भने हामी सेतीमा नै दर्ता गर्छौँ होइन औषधिको लागि। अब त्यहाँ त के अरे बोर्डरबाट कैलालीको मात्र होइन अरू जिल्लाको पनि मान्छेहरू आउँछ। हामीले त्यहाँको उहाँको एड्रेस अनुसार सम्बन्धित जिल्लामा सम्बन्धित एआरटी साइटमा सम्बन्धित एआरटी साइटको काउन्सिलर साथीसँग हामीले यो लिङ्क गरेर क्लाइन्टलाई त्यो एआरटी साइटबाट औषधि पाउनको लागि हामीले साइटसँग पनि समन्वय गर्छौँ।
एचआईभी जस्ता स्वास्थ्य सवालहरूको निराकरण जोखिम समूहको सचेतना बिना निकै कठिन छ। यसका लागि व्यक्ति व्यक्ति आफै एचआईभी सर्न सक्ने जोखिमयुक्त व्यवहार र त्यसबाट बच्ने उपायका बारेमा सचेत बन्न जरुरी रहेको देखिन्छ।
पब्लिक नै पहिले कुरा नबुझ्ने अवस्थामा छ। पब्लिक नै बुझ्ने अवस्थामा पुगिदिया भयो भने हामीले धेरै केसहरू फाइन्ड आउट अथवा चेक जाँच गरेर पठाउन सकिने सजिलो वातावरण बन्थ्यो। त्यसमा चाहिँ पब्लिक नै अलिकति नबुझ्ने भएको कारणले गर्दा तर हामीले सक्दो सपोर्ट र हामीले नेपाल प्रहरीको अनि सशस्त्र प्रहरीको मुख्य गरेर सशस्त्र प्रहरीको सपोर्ट चाहिँ हामीले धेरै सपोर्ट पाइराखेका छौँ। उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर इन्डियाबाट अथवा कुनै पनि विदेशी मुलुकबाट आएको नागरिकलाई चाहिँ हाम्रो एउटा बाटो बनाइदिएका छौँ हामीले टनेल टाइपको, त्यो मार्फत चाहिँ भित्र पठाइदिन भनेर रिक्वेस्ट गरेका छौँ। उहाँहरूले पठाइदिनुहुन्छ। यहाँ हामीले कन्डमको लागि चाहिँ एकदम उहाँहरूलाई चाहिँ म्याक्सिमम् मान्छेले चाहिँ लगभग लगेर नै जान्छ, हामीले वितरण गर्छौँ, धेरैले लगेर जान्छ। कतिपयले चाहिँ अलिकति त्यसमा चाहिँ लज्जावटपन पनि देखाउँछ क्या, लिनमा चाहिँ अप्ठ्यारो मान्ने भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ कुनै अप्ठ्यारो नहुने तरिकाले हामीले उहाँहरूलाई सिकाएर बुझाएर मजाले लगेर जानुहुन्छ। एचआइभीको हकमा चाहिँ कन्डम बाहेकको त अरूले रोकथाम गर्ने चान्सै छैन। त्यो कारणले गर्दा कन्डम चाहिँ धेरै गइराखेको छ। कन्डम पनि हामीसँग जस एएचएफबाट पनि उपलब्ध भइराखेको छ, हामीसँग जति पनि उपलब्ध भइराखेको छ। त्यो सँगसँगै यो हाम्रो आपूर्ति स्वास्थ्य कार्यालय धनगढी त्यसपछि अनि आपूर्तिबाट पनि हामीले सपोर्ट भइरहेको छ।
त्यसो त यो हेल्थ डेस्कबाट सेवाग्राही लक्षित एचआईभी एड्स सम्बन्धी परामर्श सेवा पनि उपलब्ध गराइएको छ, जसले गर्दा कामका लागि भारत आउने जाने व्यक्तिहरूको चेतना अभिवृद्धि भई जोखिमयुक्त व्यवहार नियन्त्रण हुने विश्वास गरिएको छ।
काउन्सिलिङ इम्पोर्टेन्ट हो होइन, अब टेस्टिङ मात्र पनि होइन, प्रिभेन्सन एक्टिभिटीहरू हामीले त्यहाँ अरू यो पार्टनरको पनि सहयोगी संस्थाहरू पनि हुनुहुन्छ होइन, टिबी मलेरियामा काम गर्ने साथीहरू पनि हुनुहुन्छ होइन, त्यो उहाँहरूले पनि सहयोग गर्नुहुन्छ र हामीले पनि अब जाँदाखेरि र आउँदाखेरि, अनि अब जाँदाखेरि धेरै नभए पनि आउँदाखेरि हामीले यो सबै क्लाइन्टलाई टेस्टिङ नगरे पनि एटलिस्ट काउन्सिलिङ गर्छौँ र उहाँहरूको जोखिम अनुसार हामीले टेस्टिङ गरेर रिजल्ट के आउँछ त्यही हिसाबले एआरटी साइटमा के अरे पोजिटिभ आयो भने यो एआरटी साइटमा इनरोल गर्ने हो, नेगेटिभ आयो भने फर्दर रिस्क जोखिम के कस्तो छ त्यही हिसाबले हामीले काउन्सिलिङ गरेर एटलिस्ट एचआइभीको बारेमा हामीले यो सूचनाहरू दिन्छौँ।
अहिले चाहिँ हामीले एउटै छानामा आएर एउटै सङ्घमा काम गरेर सँगै बस्दाखेरि चाहिँ हामीले त्यो कुनै पनि नछुट्याएर एउटा सरकारी नै तहबाट गएर हामीले तौरबाट हामीले गएर हामीले चाहिँ काम गऱ्यौँ भने मजाले केस फाइन्ड आउट पनि हुन्छ र उहाँहरूले चाहिँ आफ्नो ज्यानको बचाउनमा पनि सपोर्ट पुग्छ भनेर चाहिँ हामीले लागिरहेका छौँ। कतिपय केसहरू चाहिँ इन्डियामै औषधि खाइराखेका केसहरू पनि हामीले यहीँ आएर नेपालमा चाहिँ दर्ता नभएको, जस इन्डियामा दर्ता भएर औषधि खाइराखेका केसहरू पनि हामीले यहीँ आएर फाइन्ड आउट गरेका छौँ। उहाँहरूले यहीँ नेपालमै बस्न चाहनुहुन्छ भने नेपालबाटै औषधि खाने व्यवस्थापनको पाटोतिर पनि हामीले डोर्याएर जस उहाँहरूले यहाँ नेपालबाट पनि कतिपयजनाले चाहिँ एचआइभीको औषधि चाहिँ खाइराख्नु भएको छ।
एड्स हेल्थकेयर फाउन्डेसनले नेपाल सरकारसँगको साझेदारीमा सुरु गरेको यो प्रयास आप्रवासी कामदारहरूको स्वास्थ्य सुरक्षा अभिवृद्धिमा निकै महत्त्वपूर्ण भएको विश्लेषण पनि गरिएको छ।
विगत केही वर्षदेखि एएचएफको आर्थिक सहयोगमा त्यहाँ एकजना तालिम प्राप्त व्यक्तिलाई राखेर उहाँहरूको परीक्षण सुरु गरिएको थियो। त्यसमा पनि जब कोभिड आयो, कोभिड आएपछि अवस्था झन् देशको भयावह अवस्था सिर्जना रह्यो। त्यो अवस्थालाई चाहिँ सबै आएका मान्छेहरूको कोभिड जाँच गर्नुपर्छ, त्यस सँगसँगै एचआइभी पनि टेस्ट गर्नुपर्छ, अन्य डेङ्गु मलेरियाहरूका कुराहरू टेस्ट किटबाट तुरुन्त चेक गर्न सकिन्छ। त्यो किसिमको जुन कैलाली स्वास्थ्य कार्यालय र कञ्चनपुरको स्वास्थ्य कार्यालयको समन्वयमा हामीले गरिरहेका छौँ, त्यो धेरै नै इफेक्टिभ अथवा चाहिँ प्रभावकारी रहेको देखिन्छ। र अहिले पनि त्यहाँ एकजना तालिम प्राप्त व्यक्तिबाट एचआइभी टेस्टिङ गर्ने कामहरू जारी रहेको छ र त्यहाँ आउने जाने मान्छेलाई कम्तीमा पनि एचआइभी भनेको के हो, कसरी सर्छ अथवा प्रिभेन्सन कसरी हुन्छ भन्ने कुराहरू चाहिँ कन्टिन्यू नै अवस्थामा चलिरहेको छ।
कञ्चनपुरमा सुरु गरिएको सीमा नाकामा स्वास्थ्य परीक्षण सम्बन्धी यो प्रयास अन्य जिल्लाका सीमा क्षेत्रका स्थानीय निकायहरूका लागि समेत एक सिक्न लायक उदाहरण बन्ने देखिन्छ।